माघ शुक्ल पञ्चमीका दिन मनाइने वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा आज देशभर धुमधामसँग मनाइँदैछ। हरेक विद्यालय, सरस्वतीका मन्दिर लगायतमा विद्यार्थीहरूको बाक्लो घुइँचो छ भने बसन्तपुरको हनुमान ढोका दरबार क्षेत्रमा राष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट अतिथिहरूलाई बोलाएर आज वसन्त श्रवण गराइएको छ। श्रीमद् भागवत पुराणमा उल्लेख भए अनुसार श्रीकृष्णको खोजीमा रहेकी प्रेमिका राधा लगायतका गोपिनीहरूले वसन्त ऋतुको आगमन भएको भन्दै वसन्त रागमा गाएको गीतलाई वसन्त श्रवणको रूपमा सुन्ने गरिएको छ। सरकारले ताप्लेजुङको पाथीभरा मन्दिरमा केबल कार जोड्ने विषयमा भएको विवाद र झडपपछि आन्दोलनरत पक्षहरूसँग वार्ता गर्न वार्ता समिति गठन गरेको जनाएको छ। गृह मन्त्रालयका सहसचिवको संयोजकतामा गठित वार्ता समितिले आन्दोलनरत पक्षलाई वार्तामा आउन आह्वान समेत गरेको छ। गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको संयोजकत्वमा गठित वार्ता समितिमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सहरी विकास मन्त्रालयका प्रतिनिधिहरू सहभागी छन्। समितिलाई आन्दोलनरत पक्षका मागहरू सम्बोधन गरेर हाल देखिएको विवाद समाधान गर्ने अख्तियारी दिएको गृह मन्त्रालयले जनाएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीले आफ्ना पार्टीका पूर्व उपाध्यक्ष भीम रावलको पक्षमा लागेको भन्दै सुदूरपश्चिम प्रदेश कमिटीका 5 जना नेता कार्यकर्तालाई पार्टीबाट निष्कासन गरेको छ। यो निष्कासनको तेस्रो श्रृङ्खला हो। भीम रावलले पार्टी गठनका लागि मातृभूमि जागरण अभियान सुरु गरिसकेपछि उनको पक्कड एरिया रहेको सुदूरपश्चिमका एमालेका धेरैजसो नेताहरू भीम रावलप्रति आकर्षित हुँदै जाँदा एमाले धमाधम कारबाही गर्न थालेको हो। यसरी कारबाहीमा पर्ने नेताहरूमा सल्लाहकार परिषद सदस्य लालबहादुर खड्का, हर्क कुँवर, प्रदेश कमिटी सदस्य जङ्गबहादुर विक्क, दुधकला विष्ट र केशर मिया रहेको नेकपा एमालेका प्रदेश कमिटी सचिव रणबहादुर चन्दले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारी सरह पारिश्रमिक पाउनुपर्ने माग गर्दै आन्दोलनरत आवासीय चिकित्सकहरूले आज 3 घण्टा ओपिडी सेवा बहिष्कार गरेका छन्। बिहान 9 बजेदेखि 12 बजेसम्म उनीहरूले देशभरका अस्पतालहरूमा ओपिडी सेवा बहिष्कार गरेका छन्। बिहान 9 बजेदेखि 12 बजेसम्म देशभरका मेडिकल कलेज तथा प्रतिष्ठान बाहेकका स्वास्थ्य संस्थानमा प्लेकार्ड सहित प्रदर्शन गरेर ओपिडी सेवा उनीहरूले बहिष्कार गरेका हुन्। माइतीघर मण्डलामा समेत विरोध प्रदर्शनलाई जारी रहेका उनीहरू केही दिन यता सेवा सुविधाको विषयलाई लिएर राज्यसँग निरन्तर बार्गेनिङमा छन्। 2078 फागुनबाट 2 वर्षमा सक्ने गरी सुरु गरेको ग्वार्को स्थित फ्लाइओभरको काम अलपत्र परेको छ। पछिल्लो समय काम छोडेर ठेकेदार बेपत्ता भएपछि यो क्षेत्रमा बन्ने भनिएको फ्लाइओभरको काम अलपत्र परेको हो। एक महिनादेखि निर्माण व्यवसायी नै सम्पर्कमा नरहेपछि सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले ठेकेदारको खोजी प्रक्रिया जारी रहेको बताएको छ। सो केन्द्रका निर्देशक प्रभात कुमार झाका अनुसार निर्माण स्थलमा अहिले कामदार समेत देखिन छाडेका छन्। आशिष समानान्तर रेलिगेट जेबीले 17,06,88,000 रुपियाँमा फ्लाइओभरको ठेक्का लिएको थियो। 2 वर्षसम्ममा सक्ने भनिए पनि पटक पटक म्याद थपेर ठेकेदारलाई जरिमाना समेत लगाएर काम अगाडि बढाइदिएको थियो। पछिल्लो पटक ठेकेदारले आगामी चैतसम्ममा फ्लाइओभरको काम सक्ने प्रतिबद्धता जनाएर काम थालेका थिए, तर ठेकेदार बिचैमा बेपत्ता भएपछि फ्लाइओभरको काम अलपत्र बनेको हो।